सुर्खेतमा म पहिले सुर्खेत बस्ने हुँदा साथीसँग सहकार्य गरेर अनि मैले उहाँको सबै कुराहरू वास्तविक जानकारीसहित अनि उहाँको फोटो अनि मैले पीडित र पीडकको दुइटै फोटोहरू लगायत सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। छेत्रीको एउटा केटासँग प्रेम सम्बन्ध थियो अनि उनीहरू त्यो सम्बन्धमा थियो। त्यो सम्बन्ध घर परिवारले थाहा पाइसकेपछि गर्नुहुन्न भन्ने कुरा दबाब आइसकेपछि यो घटना घटेको भन्ने हो, केटा पक्षको कुरा हो।
केटा पक्षको कुरा हो यो चाहिँ।
एकजना व्यक्तिले मात्रै त्यसरी नियोजित ढङ्गले हत्या एकजना व्यक्तिको एकजना व्यक्तिले गर्न सक्दैन र
उहाँको आफन्तबाट तपाईँले पाएको जानकारी स्वीकार गर्नुभयो प्रेम सम्बन्धमा थिए भन्ने कुरा।
प्रेम सम्बन्धमा चाहिँ थिए, तर केटी पक्षकोलाई चाहिँ थाहा थिएन। केटा पक्षकोले चाहिँ त्यो थाहा पाइसकेपछि दलितको छोरीसँग बिहे गर्नुहुन्न भन्ने तरिकाले आफ्नो छोरालाई प्रेसर दिइसकेपछि छोराले चाहिँ अस्वीकार गरिसकेपछि अब उसलाई अब बलात्कार गरेर मार्नुपर्छ भन्ने तरिकाले नियोजित ढङ्गले भनौँ, अब आफू एक्लै मात्रै नभएर साथीहरू गरेर लासमाथि राजनीति नगरियोस्, होइन, पीडितको घाउमा नुनचुक नछर्कियोस्, यस्ता घटनाहरू फेरि नहोस्। बाबा चाहिँ एउटा राजनीतिक पावरमा भएको हुनाले उनीहरूलाई चाहिँ निर्दोष साबित गरिँदैछ, उमेर हेरिँदैछ भन्ने कुरा थाहा पाइसकेपछि मैले त्यसपछि पीडितको बाबाको फोटोहरू समेत सार्वजनिक गरेर लेखेको थिएँ सामाजिक सञ्जालमा। त्यसपछि चाहिँ मेरो सामाजिक सञ्जाल ह्याक हुने नियोजित चाहिँ भइरहेको थियो, भइरहेको छ अहिले पनि।
ग्लोबल कनेक्ट टिभी हेरेर राख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यतिखेर हाम्रो बिचमा सुर्खेतकी 16 वर्षीय इनिशा विकको बलात्कारपछि हत्या भएको प्रकरणको विषयमा सोसल मिडियादेखि विभिन्न सामाजिक सञ्जालमा आवाज उठाउँदै आउनुभएको एकजना दलित अभियन्ता हुनुहुन्छ निर्मला लुहारज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हामीले इनिशा सुर्खेतकी 16 वर्षीय इनिशा विकको बलात्कारपछि हत्याको घटना तपाईँको पोस्ट हेरेर बढी बाहिरी थाहा भयो। त्यसपछि विभिन्न किसिमका समाचार माध्यमहरूबाट प्रकाशित हुन थाले। वास्तवमा सुनिसा विकको सुरुको घटनाक्रमदेखि जाउँ हामी, कसरी यो घटना हुन गयो?
यो घटनाको वास्तविक कुराहरू सबै रहस्य त कतिपय मलाई पनि थाहा छैन, तर मैले चाहिँ बुझेअनुसार, मैले चाहिँ खोजे अनुसार अब एउटा गैर दलितसँग प्रेम सम्बन्धमा रहेको र त्यो प्रेम सम्बन्ध परिवारले अस्वीकार गरेको कारण अनि उनको प्रेमीले चाहिँ अरू साथीहरूलाई ल्याएर उनलाई बलात्कार गरेर नियोजित ढङ्गले हत्या गरिएको चाहिँ अहिलेसम्म पुष्टि भएको छ।
तपाईँले सुरुको आफ्नो प्रकाशित पोस्टमा चाहिँ लेख्नुभएको थियो उहाँको प्रेमी लगायत 4-3 जना अरू संलग्न रहेको भन्ने विषय उद्धृत गर्नुभएको थियो। यो विषय उद्धृत गरिरहँदाखेरि अहिले समाचार माध्यममा विभिन्न किसिमका घटनाहरू प्रकाशित भइरहेको छ कि संलग्न व्यक्ति एकै मात्र थियो भन्ने घटनाहरू पनि कता कता सुनिन आएको छ। यो कुरामा कतिको सत्यता छ?
संलग्न व्यक्ति निर्दोष कसरी हुन सक्छ?
निर्दोष होइन, हामीले भन्न खोजेको एकजना व्यक्ति मात्रै थिए, तीनजना चाहिँ होइनन् भन्ने कतिपय कुराहरू तपाईँहरूले पनि उद्धृत गरिराख्नु भएको छ नि यो घटनाको विषयलाई लिएर हामीले सोध्नु।
एकजना व्यक्तिले मात्रै त्यसरी नियोजित ढङ्गले हत्या एकजना व्यक्तिको एकजना व्यक्तिले गर्न सक्दैन। र यो घटनालाई राजनीतिकरण गरेर राजनीतिक दबावले तिनजनालाई निर्दोष साबित गरिँदैछ भन्ने कुरा पनि सुनिएको छ। हामीले आज त्यो निर्दोष साबित नहोस्, त्यो घटनामा संलग्न जति हुनुहुन्छ सबैले अहिलेको संविधानमा भए अनुसारको उनीहरूलाई सजाय होस् भन्ने माग पनि गरेका छौँ।
यो कहिले घटेको घटना?
यो 24 गतेको घटना
24 गते। तपाईँहरूले कति कति थाहा पाउनुभयो?
हामीले 24 गते साँझ थाहा पाएको।
24 गते थाहा पाउनुभयो।
हजुर हजुर,
तपाईँहरूलाई कसले यो घटनाको सूचना चाहिँ तपाईँहरूलाई कसले दियो?
मैले सामाजिक सञ्जालमै हेरेर थाहा पाएको। सामाजिक सञ्जालमा एउटा दिदीले पोस्ट गर्नुभएको थियो सुर्खेतको इनिशा विक बहिनी भनेर, विस्तृत ढङ्गमा सबै कुरा जानकारी चाहिँ थिएन।
हजुर
अनि त्यसपछि हाम्रो एउटा अर्को साथीले पोस्ट गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले मेरो सुर्खेतमा म पहिले सुर्खेत बस्ने हुँदा साथीसँग सहकार्य गरेर अनि मैले उहाँको सबै कुराहरू वास्तविक जानकारीसहित अनि उहाँको फोटो अनि मैले पीडित र पीडकको दुइटै फोटोहरू लगायत सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ।
यो घटना कसरी हुन गयो, यसको बेसी जानकारी तपाईँले पाउनुभएको जानकारी अनुसार चाहिँ कसरी घट्न गयो यो घटना चाहिँ?
यो घटना कसरी घट्न गयो मैले पाए अनुसारको जानकारी मैले अघि पनि भनिसकेँ। उहाँको एउटा गैर दलित प्रेमी होइन, अनि उनीहरूको अफेयर रहेको त्यो गैर दलितको केटा पक्षको परिवारले थाहा पाइसकेपछि दलितको छोरीसँग बिहे गर्नुहुन्न भन्ने कुराहरू भइसकेपछि उसले चाहिँ अब मम्मी बाबा अब घर परिवारको कुराहरूलाई सहसा स्वीकार्दै अनि केटीलाई चाहिँ बलात्कार गरेर हत्या गर्नुपर्छ भन्ने नियोजित ढङ्गले हत्या गरिएको भन्ने कुरा चाहिँ मैले सुनेँ।
त्यही त, तपाईँले सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ, जो पीडित पक्षसँग पनि तपाईँले कुराकानी गरिरहनु भएको छ भन्ने खबरहरू तपाईँ आफ्नो सोसियल मिडिया मार्फत जानकारी दिइरहनु भएको छ। उहाँको बुवा आमाले के भन्नुहुन्छ अहिले तपाईँले चाहिँ बुझिरहँदाखेरि?
मैले बुवा आमासँग चाहिँ प्रत्यक्ष रूपमा जानकारी पाएको चाहिँ छैन, नम्बर खोजिरहेको भेटेको पनि छैन, तर मैले उहाँहरूको साइडको आफन्तहरूबाट चाहिँ यो जानकारी लिएको हो। आफन्तहरूले भनिराख्नु भएको छ कि पीडित जुन घटना हो त्यो घटनामा संलग्न चारजनाहरूलाई एकजना मात्रै दोषी हो र तीनजनाहरू निर्दोष हुन्, नाबालक हुन्, उनीहरूलाई किटानी मुर्दा जाहेर गर्न मिल्दैन, कानुनमा छैन भनेर त्यहाँ दबाब भइरहेको छ।
तपाईँले जो अपराध गर्नुभएको व्यक्ति हो उहाँको आफन्तसँग पनि कुराकानी गर्नुभयो भन्ने तपाईँले जानकारी दिनुभएको थियो। उहाँहरूको आफन्तले के भन्दै हुनुहुन्छ?
उहाँहरूको आफन्तले त्यस्तै पहिला चाहिँ उनीहरूको प्रेम सम्बन्ध थियो, अनि अहिले चाहिँ उनीहरू
होइन, उहाँको बुवा आमाले पनि स्वीकार्नुभयो जो अपराधी हुनुहुन्छन्, उहाँको बुवा आमाले उहाँको आफन्तबाट तपाईँले पाएको जानकारी स्वीकार गर्नुभयो प्रेम सम्बन्धमा थिए भन्ने कुरा?
प्रेम सम्बन्धमा चाहिँ थिए, तर केटी पक्षकोलाई चाहिँ थाहा थिएन। केटा पक्षकोले चाहिँ त्यो थाहा पाइसकेपछि दलितको छोरीसँग बिहे गर्नुहुन्न भन्ने तरिकाले आफ्नो छोरालाई प्रेसर दिइसकेपछि छोराले चाहिँ अस्वीकार गरिसकेपछि अब उसलाई अब बलात्कार गरेर मार्नुपर्छ भन्ने तरिकाले नियोजित ढङ्गले भनौँ, अब आफू एक्लै मात्रै नभएर साथीहरू गरेर।
उहाँको आफन्तले भनेको कुरा चाहिँ के थियो तपाईँलाई?
आफन्तले भनेको कुरा चाहिँ छेत्रीको एउटा केटासँग प्रेम सम्बन्ध थियो, अनि उनीहरू त्यो सम्बन्धमा थियो, त्यो सम्बन्ध घर परिवारले थाहा पाइसकेपछि गर्नुहुन्न भन्ने कुरा दबाब आइसकेपछि यो घटना घटेको भन्ने हो।
केटा पक्षको कुरा हो यो चाहिँ।
केटा पक्षको कुरा हो, केटी पक्षकोलाई त थाहा थिएन, छोरीको कोसँग सम्बन्ध छ कहाँ छ भन्ने कुरा चाहिँ थाहा थिएन। केटी पक्षलाई चाहिँ ऊ मेरो छोरी ट्युसन पढ्न गएको छ आउँछ भन्ने कुरा मात्रै थाहा थियो।
बिहान गयो।
हजुर हजुर।
अनि तपाईँलाई विभिन्न किसिमका यो घटना तपाईँले सार्वजनिक गरिसकेपछि विभिन्न किसिमका तपाईँको हामीले सोसियल मिडिया अध्ययन गरेर नै भनिरहेको छौँ, विभिन्न किसिमका धम्कीपूर्ण तपाईँको सामाजिक सञ्जाल चाहिँ ह्याक हुने किसिमका क्रियाकलापहरू पनि भए भनेर तपाईँले त्यहाँ सम्प्रेषण गर्नुभएको छ। के भन्दै हुनुहुन्छ यो कुरालाई?
मैले चाहिँ अब विस्तृत रूपमा सबै कुरा घटना पीडितको आफन्तसँग बुझिसकेपछि यो घटनामा संलग्न तीनजनाको मध्ये एकजनाको बाबा चाहिँ एउटा राजनीतिक पावरमा भएको हुनाले उनीहरूलाई चाहिँ निर्दोष साबित गरिँदैछ, उमेर हेरिँदैछ भन्ने कुरा थाहा पाइसकेपछि मैले त्यसपछि पीडितको बाबाको फोटोहरू समेत सार्वजनिक गरेर लेखेको थिएँ सामाजिक सञ्जालमा। त्यसपछि चाहिँ मेरो सामाजिक सञ्जाल ह्याक हुने नियोजित चाहिँ भइरहेको थियो, भइरहेको छ अहिले पनि।
त्यही त म्याम, तपाईँले यस्ता किसिमका आवाजहरू उठाउनुहुन्छ, विभिन्न समयावधि घटनाहरू घट्दै जाँदाखेरि हामी अहिले दिन प्रतिदिन सँगसँगै लिएर यस्ता घटनाहरूको शिकार भइरहेको अवस्था छ। समाज कुन दिशातिर गइरहेको छ भनेर हामीले एक किसिमको यो बदलिदो परिवेशमा यस्ता किसिमका घटनाक्रम भइरहँदाखेरि तपाईँलाई के लाग्छ, समाज कुन दिशातिर गइरहेको छ अहिलेको दृष्टिकोण?
मेरो अहिलेको परिस्थितिको अब हिजोको युगभन्दा आजको समाज डिजिटल युग हो, अनि फेरि हिजोको अशिक्षित समाजभन्दा आजको शिक्षित समाज हो।
हामी धेरै रूपमा परिवर्तन हुनुपर्ने हो, तर हामी फेरि पनि परिवर्तन नभएर जुन हामी व्यवहारिक, वैचारिक, सैद्धान्तिक रूपमा परिपक्व भएर समाजलाई एउटा पोजिटिभ इम्प्याक्ट पार्ने खालको एउटा युवा बन्नुपर्ने हो, त्यतातिर नगएर हामी अराजक शैलीतिर जाँदैछौँ। हाम्रो समाज अराजकतातिर जाँदैछ। यस्तो समाजले आज यस्ता घटना मात्रै होइनन्, भोलि यस्ता हजारौँ घटना निम्त्याउँछ र समाजलाई फेरि खतरातिर लैजान्छ। मेरो बुझाइ चाहिँ अहिलेको जुन हाम्रो समाज, हाम्रो युवा पङ्क्तिहरू, जुन युवा पङ्क्तिको सोच र उनीहरूको अराजक शैली, उनीहरूले अब एउटा जङ्गलको बाघ र सिंह भन्दा पनि खतरा खालको हत्या हिंसा गर्ने हो, त्यो हरकतले समाजलाई अझ पछाडि धकेल्छ र समाज अझ विकृतितिर जान्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो खासमा अहिलेको विषयमा?
हाम्रो माग समग्र आज हामीले माइतीघर मण्डलामा उठाएको आवाज, यो घटनामा संलग्न दोषीहरू जति हुनुहुन्छ उनीहरूको निष्पक्ष घटनाको छानबिन गरी संविधान कानुनमा लेखिएको, उल्लेखित गरिएको संविधान अनुसार उनीहरूलाई कारबाही होस्, पीडितले न्याय पाओस्, लासमाथि राजनीति नगरियोस्, हैन, पीडितको घाउमा नुनचुक नछर्कियोस्, यस्ता घटनाहरू फेरि नहोस् भन्ने चाहिँ हाम्रो माग हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।